यो आज राजनीतिक कार्यक्रम नभएर यो एउटा आपालाई राजनीतिदेखि माथि उठाएर एउटा गोर्खा पिता भनिसकेपछि, अतुल्य सुवास घिसिङ भनिसकेपछि हरियो झन्डाको मात्रै सुवास घिसिङ रहेन। अतुल्य सुवास घिसिङ भनेपछि हरियो झन्डाको भिजनदेखि पनि माथि गएर वा समस्त भारतभरिको अनि विश्वभरिमा जसले म गोर्खा हुँ भन्छ ती गोर्खाहरूको पिता हो सुवास घिसिङ। हरियो झन्डाको मात्रै सुवास घिसिङ होइन। जहाँ कहीँ पनि जय गोर्खाको नारा लाग्छ, विश्वको कुनै पनि ठाउँमा जय गोर्खाको नारा लाग्छ भने त्यो ठाउँमा एकपल्ट सुवास घिसिङलाई स्मरण गरेकै हुन्छ। कारण हामीलाई गोर्खा हो भनेर जिउन सिकाउने महान सन्त, म त उहाँलाई राजनीतिज्ञ भन्दिनँ, उहाँ चाहिँ एउटा महान सन्त, दिव्य आत्मा, उहाँको छत्र छायामा हरियो झन्डा बन्यो। हरियो झन्डाले पहाडको भारतको राजनीतिमा नयाँ इतिहास रचेर जानुभयो। यस्ता महान सन्तलाई आज हामीले एउटा समाधिको रूपमा उहाँलाई स्थापित गर्नु पाउँदा छाती गर्वले भरिएको छ। शिर आज हाम्रो खडा भएको हामीले अनुमान गरेको छौँ, एहसास गरेको छौँ। त्यसले गर्दाखेरि यो जुन चाहिँ कार्यक्रम छ यसलाई तपाईँले राजनीतिक रङ नदिएर केवल साँचो मनले एक मुठी सयपत्री फुलको जुन फुल छ आप्पालाई अर्पण गरेर यो दिन, आज यो दिन भारतको इतिहासमा आप्पाको निम्ति भनेर हामीले समर्पण गर्ने एउटा इच्छाको साथमा यो कार्यक्रमलाई अगाडि बढाएको छौँ। आउने दिनहरूमा पनि सुवास घिसिङले जे गरेर जानुभयो, जे सिकाएर जानुभयो, त्यो चिजहरूलाई अगाडि बढाएर लान सकौँ। अनि सुवास घिसिङलाई यो समाधिमा साँचो श्रद्धाञ्जली त्यो दिन हुन्छ जुन दिन सुवास घिसिङले देखेको सपना भारत सरकारको माध्यमबाट पूर्ण हुन्छ। त्यो साँचो श्रद्धाञ्जली तपाईँ हामीले दिएको हुन्छौँ। यसरी नै लोकसभा सांसद श्री राजु विष्टज्यूको तर्फबाट पनि उहाँको प्रतिनिधि कार्तिक देसाई भाइ आउनुभएको छ, उहाँलाई पनि स्वागत। अनि सबैजनालाई यो बर्खा महिमा पनि आएर बसिदिनु भइरहेको छ, भोक पनि लागिरहेको छ, तिर्खा पनि लागिरहेको छ, तरै पनि आप्पाको लागि बसिदिनु भइरहेकोमा सबैलाई स्वागत जनाउँदै हाम्रो अध्यक्ष महोदय पनि अन the way बाटोमै हुनुहुन्छ, उहाँ पनि आइपुग्नु आँटेको छ, उहाँको पनि उपस्थित छ। र हाम्रो जो दुई तिनवटा कार्यक्रमलाई अगाडि बढाउँदै तपाईँहरूलाई म पूर्ण रूपमा स्वागत जनाउँदै यो गोर्खा पिता अतुल्य सुवास घिसिङ समाधि संरक्षण समितिको तर्फबाट धेरै धेरै बधाई। हाम्रो टिम सुवास घिसिङ समाधि संरक्षण समितिको टिम, चाहे त्यहाँ उमेरको लिहाज छैन, कोही बुजुर्ग छ, कोही सानो छ, कोही मध्यमको छ, तर पनि उहाँहरू सबैले आफ्नो उमेरलाई साइड लगाएर पनि 21-22 वर्षको उमेरको जस्तो जोस र साथ उत्साहको साथ यो कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट मेरो जुन चाहिँ सुवास घिसिङ संरक्षण समितिको टिम छ उहाँलाई पनि म धेरै धेरै धन्यवादको साथ स्वागत गर्न चाहन्छु। र मेरो स्वागत सम्भाषणमा कसै छुट्न गए, कसैको नाम छुटिए, सुवास घिसिङको जन्मदिन यो पावन दिन भनेर सोचेर मलाई माफ गरिदिने। आप्पाको तपाईँ हामीमाथि आशिष रहोस्, दार्जिलिङ पहाड फलोस् फुलोस्, आप्पाको मार्गदर्शनमा दार्जिलिङ पहाड अविलम्ब अगाडि बढ्न सकोस् भन्दै महाकाल बाबा, सिंचे लामा अनि मन्जु श्रीको यो देवी देवताको आशीर्वादको साथमा मेरो स्वागत सम्भाषणलाई यही समाप्त गर्न चाहन्छु। पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलोको मूल मन्त्रलाई आत्मसात गर्दै धेरै धेरै धन्यवादको साथ अगाडिको कार्यक्रम अघि बढोस् भन्दै मेरो स्वागत सम्भाषण यही राख्न चाहन्छु। जय गोर्खा, जय सुवास, जय मन घिसिङ।